गान्तोक सहरको मोटर स्ट्यान्डमा ल्याम्पपोस्ट मुनि उभिएर चिया बेचिरहेकी एउटी 65 वर्षीय महिलालाई देख्दा मलाई ठ्याक्क नेपालका चर्चित कवि मनु मन्जिलको ल्याम्पपोस्टबाट खसेको जुन भन्ने कविताको सम्झना भयो। बितेको 28 वर्षदेखि यही ल्याम्पपोस्टको मुनि उभिएर चिया बेचिरहेकी सन्जु तामाङ गान्तोक सहरका लागि सायद भीडभित्रको अनुहार मात्र हो, तर उनको परिवारको लागि भने ल्याम्पपोस्टबाट खसेको जुन नै त हो। उनको परिवारको घाम सम्बन्धको जटिलताभित्र कतै अस्ताएपछि उनी जुन बनेर परिवारलाई उज्यालो दिँदै आएकी छन्। गान्तोक सहर मस्त निन्द्रामा हुँदा उनी उठ्छिन्, चिया पकाउँछिन्, तयार हुन्छिन् अनि बिहानको 4:30 बजी आइपुग्छिन् उही ल्याम्पपोस्टमुनि उभिन। बिहान झिसमिसमै उठेर आउनु, 8-9 बजीसम्म चिया बेच्नु अनि चिया बेचेर कमाएको पैसाले आफ्नो परिवारको भरण पोषण गर्नु। विगत 28 वर्षदेखि उनको दिनचर्या यही हो। राजधानी गान्तोकको आरिथाङ चर्च रोडमा बस्ने सन्जु तामाङको यो सङ्घर्षको कथा सुरु हुन्छ 28 वर्ष अघिको एउटा पीडादायी घटनाबाट। पारिवारिक तनाव र जटिलताहरूबीच श्रीमानले छोडेर हिँडेपछि उनलाई एकैचोटि थुप्रै पहाडहरूले थिचेको थियो। एकातिर श्रीमानको साथ छुटेको पीडा, अर्कोतिर 4 जना छोराछोरीहरूको पालन पोषणको जिम्मेवारी अनि लोग्नेले छोडेको 32 वर्षकी तरुणी महिलामाथि समाजले तिर्साउने प्रश्नहरूको पहाड। तर उनले हिम्मत हारिनन्, साहस गरिन्। उनले सुरुमा दुध बेचेर गुजारा चलाउने अठोट गरिन्। दुधको व्यापारले गति लिँदा नलिँदा मोटर स्ट्यान्डका चालकहरूले उनलाई चिया पनि ल्याएर बेच्ने सल्लाह दिए। ग्राहक उनीहरू आफै थिए। त्यसपछि सुरु भएको उनको यो चिया व्यापारले 28 वर्ष पुरा गरिसक्यो।
भण्डारी साहबको पालामा यहाँ ट्राफिकमा बसेर सिमेन्टको ठुलो ट्राफिक थियो, त्यहाँ बसेर दुध मात्रै बेच्थेँ। त्यहाँ ड्राइभरहरू अब अहिलेको जस्तो थिएन, कम्ती नै थियो ड्राइभरहरू पनि। अन्त बिहानै अब चिया खानु मन पर्दो रहेछ उनीहरूलाई हो। अन्त नाना यसो फ्लासमा चिया पनि ल्याएर आउनु नि, कस्तो चिया खानु मनपर्छ बिहानै, यता दोकानहरू पनि ढिलो खोल्छ भनेर चाहिँ अन्त ड्राइभरहरूकोले नै मलाई आइडिया दिएर चाहिँ मैले ल्याएँ हो। एक फ्लास ल्याएर आउँथेँ सानो फ्लासमा चिनीको चिया। त्यसो गर्दा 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 चाहिँ अन्त अहिले अलिक बढ्यो, बिजनेस बढेको।
मोटर स्ट्यान्डमा चिया बेचेरै उनले आफ्ना 2 छोरा र 2 छोरीहरू हुर्काइन्, आफूले सके जति पढाइन्। अहिले त उनी नाता नातिनीका धनी भइसकिन्। जेठा छोराले बिहे गरेर अलग्गै बस्न थालेको निकै भइसक्यो, तर हरेक बिहान आमालाई सघाउन उनी पनि दोकानमा आइपुग्छन्।
होइन, यसमा अब बिहान आमालाई एक्लो हुन्छ भनेर चाहिँ म बिहान सघाउनु आउँछु। बस्नु चाहिँ अब म अलग बस्छु, बिहा गरेको म हो, म अलग बस्छु। अन्त भाइ छ मेरो, अहिले बहिनी दुईजना बहिनीहरू चाहिँ बिहा भएर अब उहाँहरू चाहिँ छैन।
चिया व्यापारको 28 वर्षको खुड्किलोसम्म आइपुग्दा उनी यति बेला सबको नाना भएकी छन्। नाना अर्थात् दिदी। मोटर स्ट्यान्डका चालकहरू उनको नियमित ग्राहक। मर्निङ वकमा निस्कने मानिसहरू, यात्रीहरू र बटुवाहरू पनि नानाको चिया पिउने ग्राहकहरू हुन्। दुध चिनीको मिठो चिया, नुनको सादा चिया, कालो चिया उनको चिया दोकानको भेराइटीहरू हुन्।
4 बजी, 4:30, 3 बजीतिर आइपुग्छ यहाँ। हामी धेरै छ यहाँ 10-12 जनाहरू टर्नको लागि। अन्त उहाँ चाहिँ 4 बजी आउनुहुन्छ बिहान। 4 बजी आएर हामी चाहिँ रेगुलर उहाँकोमै चिया खान्छ, चिया सिगरेटहरू जे पनि हुन्छ उहाँकोमा खान्छ हामी चियाहरू। अरू त अब यहाँ छैन कोही पनि, हामी चाहिँ रेगुलर कस्टमर हो उहाँको।
यही ल्याम्पपोस्ट मुनि उभिएर उनले सिक्किमको राजनीति बदलेको देखिन्, सरकार बदलेको देखिन्, समाज बदलेको देखिन् अनि मान्छेहरू बदलेको पनि देखिन्। उनी बर्खे झरीमा रुच्दै चिया बेच्छिन्, हिउँदोको मुटु कमाउने जाडोमा कठारिँदै चिया बेच्छिन्, तर उनलाई न आफ्नो जीवनसँग दुखेसो छ, न यो समाजसँग कुनै गुनासो छ।
मलाई सबै राम्रै लाग्छ, अहिलेसम्म त राम्रै भएर आएको छु, राम्रै सुनेर आएको छु। कुनै नराम्रो आइडियापट्टि, कुनै नराम्रो उसपट्टि त्यता चाहिँ लागेन। अब सब अहिलेसम्म त म मतलब इज्जतमै छु।
गान्तोक सहरमा 28 वर्ष अघि चियाई बेचेर गुजारा चलाउने उनी एक्लै थिइन्। समयकालमा अरूले पनि यसलाई अपनाए। अहिले गान्तोक सहरको सबै सडक र दोबाटोमा चिया बेचेर जीवन धान्ने मानिसहरू भेटिन्छन्। चिया बेचेर आफू जस्तै वर्गका मानिसहरूको गुजारा चलेको देख्दा सन्जु नानालाई सन्तोष लाग्छ।
खुसी लाग्छ नि मलाई, सबैले गर्दैछ अहिले, गरी खाँदैछ हो, आइडिया पायो सबैले।
गान्तोक सहरको गल्ली गल्छेडामा बसेर हरेक बिहान चिया बेच्ने मानिसहरूलाई सन्जु नानाको सङ्घर्षको कथा थाहा होला नहोला, तर उनले देखाएको बाटो हिँडेर उनीहरूको जीवन सुरुबुरु चलिरहेको छ।